गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान, महादान, रक्तदान, दानमा दान, महादान, रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। सबमा आओस् भावना, मानवता नै मानवमा। सबमा आओस् भावना, मानवता नै मानवमा। जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान। जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। आवश्यक सबका लागि, आवश्यक सबका लागि, यो बुझी गरौँ रक्तदान। यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। न बन्छ यो कारखानामा, न बग्छ यो खोला नालामा, न बन्छ यो कारखानामा, न बग्छ यो खोला नालामा। हरेक स्वस्थ व्यक्ति नै, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान, हो यो पुण्य कर्मको मुहान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान, महादान, रक्तदान, दानमा दान, महादान, रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान, महादान, रक्तदान, दानमा दान, महादान, रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। सबमा आओस् भावना, मानवता नै मानवमा। सबमा आओस् भावना, मानवता नै मानवमा। जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान। जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान। रक्तदान गरी गरौँ जीवन दान। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। आवश्यक सबका लागि, आवश्यक सबका लागि, यो बुझी गरौँ रक्तदान। यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान। रक्तदान गरी गरौँ जीवन दान। नबन्छ यो कारखानामा, नबग्छ यो खोला नालामा, नबन्छ यो कारखानामा, नबग्छ यो खोला नालामा। हरेक स्वस्थ व्यक्ति नै, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान। हो यो पुण्य कर्मको मुहान। रक्तदान गरी गरौँ जीवन दान। रक्तदान गरी गरौँ जीवन दान। दानमा दान, महादान, रक्तदान। दानमा दान, महादान, रक्तदान। रक्तदान गरी गरौँ।
हामीसँग समय पनि एकदमै कम भएकोले गर्दा अब कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गर्न गइरहेको छु। म आजको यस खुल्ला रक्तदान कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि गोठगाउँ सराेकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन Engineer Blood Donor Association Nepal Blodan केन्द्रीय अध्यक्ष सानुबाबु प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रममा हल व्यवस्थापन तथा सहयोग गर्नुहुने श्री माधव प्रसाद पाण्डेज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण।
हामी बाहिर बसेर बाहिरबाट आएका मान्छेहरू सबैजना एकजुट भयो भने हामी जे पनि काम गर्न सक्छौँ भन्ने चाहिँ एउटा चाहिँ यो आधारभूत हो। अब सबैजना तपाईँ हामी जस्तो मिलेर कसैलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने, ब्लड डोनेसन गऱ्यो, भोलि गएर चाहिँ कोही मान्छे बिरामी पर्दाखेरि चाहिँ कम्तीमा नि हामीले चाहिँ एउटा गोलबद्ध हिसाबले गयो भनेदेखि हामी हरेक चिजमा सक्सेस हुन्छ। अब सिङ्गल सिङ्गलले केही पनि नहुने अवस्था आइसकेको छ। सम्पूर्ण मिलेर जाने हो भने जे पनि जस्तो पनि काम हामीसँग सहज गरेर काम गर्न सक्छ भन्ने एउटा नमुनाको रूपमा चाहिँ गोठगाउँ समाजले चाहिँ यो रक्तदान कार्यक्रम गरेको हुनाले यस्तो कामहरू चाहिँ हामीले चाहिँ सधैँ गर्न सकोस्। सबैजनाले अरू अरूले पनि यो कामहरू चाहिँ हामीले गाेठगाउँ सराेकार समाजले गरेका कामहरू चाहिँ अरू अरूले पनि सिक्नु सकोस् भन्दै मैले छोटो मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
यो गाेठगाउँ सराेकार समाज चाहिँ ब्लड डोनर एसोसिएसन नेपाल काठमाडौँ जिल्ला शाखाको सदस्य भएको छ। जसरी तपाईँहरू गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य बन्नुभएको छ, त्यसरी नै त्यो संस्थाको चाहिँ सदस्य बन्ने भएर जतिसुकै होस् 5 जना, 10 जना, 20 जना, 30 जना हामीले वर्षमा एक दुईचोटि रक्तदान कार्यक्रम गर्नै पर्ने भएको भएर हामीले असारमा यो रक्तदाता दिवसको अवसर पारेर र पुसमा सरोकारको स्थापना दिवसको अवसर पारेर हामीले वर्षमा दुईचोटि रक्तदान कार्यक्रम गर्दै आएका छौँ। यो असारमा गर्ने कार्यक्रम चाहिँ मैले बिहान सरसर अध्यक्षज्यूसँग कुरा भयो, हामीले सोचेँ यो पोहोर पनि बिहानभरि पानी परेको थियो, दिउँसो गएको थियो, हामीले शङ्खपातमै गर्न सफल भएको थियो। त्यसपालि चाहिँ बिहानदेखिकै लगातार वर्षा भएको भएर असारमा गर्ने कार्यक्रम अलिक चाँडो गरौँ भन्ने हाम्रो सल्लाह भएको छ। सायद अर्कोचोटि यसलाई हामी एकदम पुनर्विचार गरेर यस्तो समस्या नहुने गरी कार्यक्रम गर्छौँ। तर आज पानी परे पनि जुन हामीलाई अपर्जन यो पार्टी प्यालेसले ठाउँ उपलब्ध गरेर ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। जो जो यहाँ उपस्थित भएर जुन 22-23 जनाले ब्लड दिनुभयो उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि हामी अरू कार्यक्रम जानु परेर मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
छिटो छिटो अन्त्यतिर लैरहेका छौँ। यसै गरी आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिई पाल्नुहुने ब्लड डोनर एसोसिएसन नेपाल प्रधान काठमाडौँ जिल्ला शाखाका अध्यक्ष
चाहिँ के परेको पनि आज ढिला भएको छ, तैपनि हामीले कार्यक्रम गर्न सफल भएको छौँ। आजको हिजोदेखि लगातार 24 घन्टाभन्दा बढ्ता भयो भने बर्सात परिरहेको, यो बर्सात भइरहेको, यो बर्सातको अवस्थामा पनि मैले बिहान आज धेरै भएको कारणले गर्दा मैले उहाँसँग सम्पर्क गरेर आज कतै क्यान्सल पो गर्ने हो कि भन्ने मैले कुरा गर्दै जाँदाखेरि उहाँले होइन जे जसो हुन्छ गरौँ भन्ने कुरापछि हामी फेरि लाग्यौँ। र अहिले यो बर्सातको बिचमा हामी अहिले पनि पानी बाहिर यत्रो बर्सात चलिरहेको छ, भइरहेछ, त्यसको अलावा पनि हामीले कार्यक्रमहरू गर्न सफल भयौँ। यो कार्यक्रमलाई आज छोटो गर्ने भन्ने
हामीले प्रथम पटकदेखि मात्र फ्रेममा हालेका छौँ। म हाम्रो स्वर्गद्वाराको प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि अतिथि अतिथिज्यूहरूलाई प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीवन योजन कागबोखरी गाउँपालिका वडा नम्बर 6 थालपाल बाप राजु श्रेष्ठज्यूलाई पनि प्रशंसा पत्र प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला कोटभाइ निवासी राज खड्काज्यूलाई पनि कुमार लामिछानेज्यू, त्यसै गरी राजकुमार बुढाथोकीज्यू, त्यसै गरी नुवाकोट जिल्ला लिपुलेख निवासी नारायण श्रेष्ठज्यू, त्यसै गरी कुमार श्रेष्ठज्यू, त्यसै गरी प्रदान गर्नुहुने विचार बालिका नगरपालिका अध्यक्ष वीरबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि प्रशंसा पत्र प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यो सम्मानपत्र रहेको छ मिना तामाङ, रामेछाप 6 ओख्रेनी। उहाँ भर्खर गोठाउँबाट ओख्रेनी सरुवा हुनुहुन्छ। विश्व रक्तदाता दिवस 2024 को अवसरमा ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान काठमाडौँ जिल्ला शाखाको सहकार्य गोठगाउँ सरोकार समाजद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रममा आर्थिक सहयोग गरी कार्यक्रमलाई सफल पार्न प्रशंसा पत्र लिइदिन अनुरोध गर्छु। सो बेहोराको सम्मान पत्र हामीलाई आजको यस कार्यक्रममा सफल पार्नको लागि सहयोग गरिदिनु हुने निर्बहादुर श्रेष्ठज्यू, रामेछाप 1 गोठखानी। त्यसै गरी आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय र सहयोग गरिदिनु हुने सङ्खुवासभा निवासी सार्जन राई, सार्जन। हामीलाई यस कार्यक्रममा सफल पार्न सहयोग गर्नुहुने राज पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोनिका कोजी, उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धार्थ सोलुवा। र त्यसै गरी हामी अर्को प्रशंसा पत्र पनि कान्तिपुर अस्पताललाई प्रदान गर्न गइरहेका छौँ। कान्तिपुर अस्पताल रक्त सञ्चार सेवा सुविधा नम्बर 3 कुने काठमाडौँ। विश्व रक्तदाता दिवस 2024को अवसरमा ब्लड डोनर एसोसिएसन नेपाल प्रदान काठमाडौँ जिल्ला शाखाको सहकार्य गोठगाउँ सरोकार समाज प्रमाणपत्र पनि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। खड्काज्यू, उहाँलाई हामी विशेष अतिथिको रूपमा लिएका थियौँ। उहाँलाई हामीले मायाको चिन्ह प्रदान गरेका थियौँ।
गाउँ सरोकार समाजले ब्लोडानसँग आबद्ध भएर जुन सहकार्य गर्दै छैटौँ पटक रक्तदान कार्य पनि सफल भएकोमा म विशेष गरी ब्लोडानको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी ब्लोडान ब्लड डोनर्स एसोसिएसन नेपाल कुनै व्यक्तिगत संस्था नभएर यो रक्तदान गर्ने संस्थाहरूको महासङ्घको रूपमा अगाडि बढेको, विक्रम सम्वत 2046 सालदेखि अगाडि बढेको यो संस्था हो भन्न चाहन्छु। र यसको एउटै मात्र उद्देश्य छ, हामी विभिन्न संस्थाबाट आबद्ध भएका छौँ, कोही खेलकुद क्षेत्रबाट आबद्ध भएका छौँ, कोही शैक्षिक क्षेत्रबाट आबद्ध भएका छौँ, कोही सामाजिक, कोही स्वास्थ्य तथा विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएको हुँदा हुँदै रक्तदान गरेको नाताले हामी एक ठाउँमा उभिएका छौँ। ब्लोडानमा एउटै उद्देश्य लिएर अगाडि के बढेका छौँ भने कुनै पनि बिरामीलाई रगत आवश्यक पर्न साथ सहज रूपमा रगत उपलब्ध हुनुपर्छ भन्ने एउटा मान्यताका साथ अगाडि बढेको छौँ। त्यो सहज रगत त्यसै बन्दैन। हामी सबैको आपसी सहयोग, सद्भाव र सहकारीबाट सम्भव भएको कुरा छ। किनकि अहिलेको 21औँ शताब्दीमा आइपुग्दासम्म पनि वैज्ञानिकहरूले रगतको विकल्प तयार गरेको छैन, तयार पार्न सकेको छैन। उहाँ धेरै कोसिस गर्दाखेरि पनि रगतको विकल्प नभएको अवस्थामा तपाईँ हामीले दिएको रगत नै बिरामीको लागि एउटा औषधि उपचार हुन सक्ने भएको हुनाले हामी ब्लोडानले 2046 सालदेखि निरन्तर रूपमा यही आवाज उठाउँदै आइरहेका छौँ। सङ्घ संस्था, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्रमा गएर हामी के आह्वान गरेका छौँ भने तपाईँहरूले रक्तदान गरेर अरूलाई जीवन बचाउनु मद्दत गर्नुहोस्। र यहाँ धेरैलाई एउटा के ख्याल राख्नुपर्छ भने हामीले रक्तदान गर्दाखेरि हामी कमजोरी भइँदैन। यहाँ अहिले पहिलोपटक रक्तदान गरेका मान्छेले पनि सायद आजसम्म रक्तदान नगरेका कुराले पनि रक्तदानको बारेमा केही कुरा थाहा नपाएर पनि हुनसक्छ अथवा आफूले समय नपाएर पनि हुनसक्छ। अझ पनि हामीले क्याम्पसहरूमा जान्छौँ, रक्तदान गर्न डराइरहेको हामीले पाइरहेका छौँ। यसको अर्थ हो उहाँलाई हामीले रक्तदानको बारेमा महत्त्व हामीले बुझाउन सकेका छैनौँ। तसर्थ हामी ब्लोडान लगायत अन्य सङ्घ संस्थाले अब क्याम्पस, समूह, समाजमा गएर पनि रक्तदानको महत्त्व हामीले बुझाउनु पर्ने जस्तो लाग्छ। मैले गाेठगाउँ सराेकार समाजका यहाँलाई भनिरहनु पर्दैन कि यहाँले सबैले रक्तदानको महत्त्व बुझ्नुभएको छ। त्यसैले त सबैको सहकार्य सद्भावले यो कार्यक्रम सम्पन्न पनि भएको छ। तर पनि म एउटा तपाईँहरूलाई रिमाइन्डको लागि के भन्न चाहन्छु भने अहिलेको अवस्थामा 21औँ शताब्दीमा रगतको विकल्प तयार पार्न नसकेको अवस्थामा तपाईँ हामीले दिएको रगत नै बिरामीको लागि औषधि हुनसक्छ। अब अनुमान गरौँ, मिनिमम रगत रक्तदान गर्न 45 केजी हुनुपर्छ भनेपछि 45 इन्टु 16 गर्दाखेरि 700 एमएल रगत हुन्छ भने 700 एमएलमा 350 मात्रै दिने हो। र पुरुषहरूमा पनि 45 इन्टु 26 गर्दाखेरि 45 इन्टु 26 गर्दा करिब करिब 1200 एमएल रगत हुन्छ भने 1200मा 350 तान्ने हो र 60 केजी पुगेको अवस्थामा हामीले 450सम्म तान्ने हो। भन्नु खोजेको के भने हरेक तिन तिन मानिसलाई नपाइ नहुने रगतको विकल्प नभएको अवस्थामा हामी स्वस्थ व्यक्तिको रगत नै चाहिने र आफ्नो शरीरमा 3-3 महिनामा खेर जाने रगत नै र बढी भएको रगत नै रक्तदान गरेर अरूको जीवन बचाउने हो भन्दाखेरि यी तिन कुराहरू हामीले बुझेर हामीले माझमा आफ्ना परिवारहरूलाई, साथीभाइलाई बुझाउन सक्यो भने पक्कै पनि हामी रक्तदानप्रति अझ पनि प्रेरित हुने जस्तो लाग्छ मलाई। र हामी सबैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न संस्थाका सरोकार निकायका यहाँ प्रमुख व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि यही कुरालाई मनन गरेर आफ्नो क्षेत्रमा रक्तदानको महत्त्वहरू जनाइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। यहाँ विचार पार्टीकाले यहाँ आइरहनु भएको छ, यहाँ मिडिया पार्टनरको मिडिया विचार बारे तपाईँले पनि हरेक दिन जस्तो एउटा रगतको महत्त्व बारेमा बताइदिनुहोस्, हरेक हप्ता जस्तो रगतको महत्त्वबारे जानकारी गर्ने हिसाबले इन्टरभ्यू लिइदिनुहोस्, ताकि तपाईँहरूको विचार पार्टीका मार्फत रक्तदानको महत्त्व सबैतिर पुगोस् भन्ने म चाहना गर्दछु। र तसर्थ मैले अन्तमा के भन्न चाहेँ भने यो गाेठगाउँ सराेकार समाजले आफ्नो रामेछापको एउटा गोठगाउँबाट आएका काठमाडौँमा बस्नेहरूलाई एउटा एकीकृत गरेर विभिन्न क्रियाकलापमा संलग्न गरे जस्तै रक्तदान जस्तो महान कार्यमा संलग्न गर्दै आइरहेकोमा म ब्लड डोनरको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्छु। यस्तै सहकार्य, यस्तो उत्कृष्ट कार्यहरू निरन्तर गर्दै जान सकौँ, यही नै कामना गर्न चाहन्छु।
मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। म यो मायाको चिनो हस्तान्तरण गरिदिन म गाेठगाउँ सराेकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी कार्यक्रम सकेर एउटा संयुक्त एउटा फोटो पनि खिच्नेछौँ। त्योबाट यहाँहरू बसिदिन पनि म अनुरोध गर्दै म गाेठगाउँ सराेकार समाजको सचिव मिनबहादुर श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। अतिथिज्यूहरू, साल पुस 9 गते दर्ता भएर यहाँसम्म आइपुग्दाखेरि हामी यो पाँचौँ पटक, हाल यो पाँचौँ पटक चाहिँ हामी ब्लड डोनर्स एसोसिएसन नेपालसँग समन्वय गरेर रक्तदान कार्यक्रम आयोजना गर्न सफल भएका छौँ। र हालसम्म हाम्रो यस संस्थामा 66 जना चाहिँ हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ। त्यसै गरी साधारण सदस्यहरू 11 जना हुनुहुन्छ। हाम्रो कार्य समितिमा जम्मा 13 जना मात्रै छौँ। हामी विभिन्न हाम्रो भूगोल सङ्गठन गरी गरेका छौँ। कानुनी सल्लाहकार एकजना राखेका छौँ र अरू सल्लाहकार समितिमा हामीले त्यसै गरी 13 जना राखेका छौँ। यो जुन मौसमको प्रतिकूल अवस्था हुँदा हुँदै पनि हामीलाई यस ब्लड डोनेसन कार्यक्रममा सहयोग गर्नुहुने आदरणीय यो हल दिएर चाहिँ हामीलाई सहयोग गर्नुहुने, सर्वप्रथम हल दिएर सहयोग गर्नुहुने माधव पाण्डेज्यू, त्यसै गरी हाम्रो चाहिँ विभिन्न आर्थिक तथा भौतिक सहयोग पुर्याउनु हुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी ब्लड डोनर एसोसिएसन ब्लोदान काठमाडौँ शाखाका अध्यक्षज्यू, साथै हाम्रो सीता नेउपानेज्यू, त्यसै गरी ब्लड डोनर्स एसोसिएसनका केन्द्रीय अध्यक्षज्यू इन्जिनियर सानुभाइ प्रजापतिज्यू, त्यसै गरी व्यापार सङ्घ नागार्जुन व्यापार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी रगत, म पनि रगत दिन्छु भनेर जुन उत्साहका साथ आउनुभएको छ र उहाँहरूले रगत दिन चाहँदा चाहँदै पनि दिन पाउनु भएन।
उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी महान हाम्रा रक्तदान गर्नुहुने महान रक्तदाताहरू, उहाँहरूप्रति हार्दिक नमन र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हाम्रो विभिन्न कार्यक्रमहरूमा साथ सहयोग दिनुहुने सम्पूर्ण टिमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आजको यस रक्तदान कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।